नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी आजको कार्यक्रममा आठौँ राशि अर्थात् वृश्चिक राशिको मासिक राशिफल, श्रावण महिनाको राशिफलको प्रभावहरू म लिएर उपस्थित भइसकेको छु। यो महिनामा वृश्चिक राशि हुने जातक जातिकाको लागि ग्रहहरूको कस्तो असर परिरहेको छ, नकारात्मक छ कि सकारात्मक छ भन्ने कुराहरू म विस्तृत रूपमा जानकारी दिन लागिरहेको छु। वृश्चिक राशि हुने जातक जातिकाको लागि श्रावण महिनामा राहु चौथो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि हजुरहरूको गाडी घोडा, जग्गा जमिन, घर बनाउने प्लानिङहरू छ भने अत्यन्तै दिमागहरू जान सक्ने, आफूले गर्न आँटेका कामहरूमा यो ग्रहले अत्यन्तै साथ दिएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा गोचरीय अवस्थामा देखिरहेको छ। यो प्रभावलाई अझै ऊर्जावान, शक्तिवान बनाउनको लागि आफ्नो मनोऊर्जा शक्तिहरू प्रभावलाई गुड रिजल्ट आउटकम गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि राहुले हजुरहरूलाई साथ दिने यो देखिएको छ। त्यसै गरी पञ्चम स्थानमा शनिको गोचर रहिरहेको कारणले गर्दाखेरि यदि तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ र हजुरहरू टेक्निकल लाइनमा आबद्ध हुनुहुन्छ, टेक्निकल सब्जेक्टहरू पढिरहनु भएको छ भने एक्जामहरूमा अत्यन्तै राम्रो हुने योग देखिएको छ। त्यो एक्जाममा सोचे अनुरूपको मार्क्सहरू हासिल गर्नको लागि, जागिरहरूमा राम्रो सफलता लाभहरू हुनको लागि ओम सं शनिश्चराय नमः, ओम सं शनिश्चराय नमः यो मन्त्र जप, मन्त्र च्यान गर्दै र अशक्त मानिसहरूलाई खुसी बनाएर शनिबारको दिन पारेर अगाडि बढेको खण्डमा पक्कै पनि सफलता हुने योग देखिएको छ। त्यसै गरी बृहस्पति अकारक भावमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि हजुरहरूलाई घाँटीमा समस्या आउन सक्ने, छातीमा समस्या आउन सक्ने, स्वास्थ्यमा एकदम विचार गर्नुपर्ने खालको योग चाहिँ देखिरहेको छ। यसको नकारात्मक प्रभावहरूलाई, ऊर्जाहरूलाई कम गर्नको लागि ओम प्रीम बृहस्पतये नमः, ओम प्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै आफूले चिने जानेका गुरुजन, मान्यजनहरूको गाइडलाइन्स दिँदै उहाँहरूको आशीर्वाद थाप्दै अगाडि बढेको खण्डमा पक्कै पनि सफलता हुने योग देखिएको छ। र नवम स्थानमा सूर्य र बुधको बुध आदित्य योग रहिरहेको कारणले गर्दाखेरि कर्म र भाग्य अत्यन्तै राम्रो भएर जाने योग देखिएको छ। यसको ऊर्जालाई अझै सकारात्मक बनाउनका लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः प्लस ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रहरू जप गर्नुहोस्। पक्कै पनि हजुरको भाग्यले अत्यन्तै साथ दिएर जाने खालको योग देखिएको छ। त्यसै गरी दशम स्थानमा मङ्गल केतु गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आफूले काम गर्ने क्षेत्रमा चाहिँ अलिकति सजग रहनुपर्ने योग देखिएको छ। आफू संयमता अपनाएर आफू अलिकति एग्रेसनमा नआइकन आफ्नो रिसहरू छ भने पनि अलिकति कन्ट्रोल गर्दै यस्तो बेला चाहिँ नचाहिने रिसहरू पनि बढ्न सक्छ कर्म क्षेत्रमा भन्ने कुराहरू देखिएको कारणले गर्दाखेरि यसको नकारात्मक प्रभावलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि सफलता दिने योग देखिएको छ। व्यापार व्यवसायमा भने यो महिनाले अत्यन्तै साथ दिएर जाने योग देखिएको कारणले गर्दाखेरि आफ्नो बिजनेसहरूमा चाहिँ राम्रोसँग अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने, जीवन साथीबाट सुमधुर माया प्रेम स्नेहहरू भने पक्कै बढ्नेछ। त्यसैले गर्दाखेरि वृश्चिक राशि हुने जातक जातिकाको लागि शुभबार मङ्गलबार रहेको छ भने शुभ रङ रातो, पहेँलो यस्तो रङ शुभ रहन्छ र शुभ अङ्क 1 अङ्क र 9 अङ्क देखिएको कारणले गर्दाखेरि यस्तो रङ अङ्कहरू आफ्नो जीवनमा एप्लाई गर्दै अगाडि बढ्नुहोस् भन्दै हजुरहरूलाई शुभकामना दिँदै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि म अर्को राशिफल अर्को कार्य लिएर आउने बाचाका सहित म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय होस्, नमस्कार।